दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। मसँग हुनुहुन्छ ज्योति जङ्गल, उहाँसँग कुराकानी गरिराखेको छु। फेरि पनि तपाईँसँग कुराकानीमा जोडिन चाहेँ।
हस्, धन्यवाद।
एउटा कविता सुनौँ अनि गफगाफ गर्नेछौँ।
मेरो कविताको शीर्षक लैजानु। मैले यो आम जो हाम्रा दाजुभाइहरू बाहिर हुनुहुन्छ उहाँहरूको घर रुङ्केर बसिदिने रुङ्गाला स्त्रीहरूलाई समर्पित गरेको छु। कविताको शीर्षक लैजानु। तिमी हिँडेदेखि कुरिरहेको छु तिम्रो घर, तिमी हिँडेदेखि कुरिरहेकी छु तिम्रो घर। जीवन हेर्न नसक्ने मेरा आँखाहरू छन्, कतै नपुग्ने गरी हिँडिरहेछु। मुस्कान डराएर भागिदिन्छ मेरा ओठबाट, आफ्नै अनुहारको माया लाग्न छोडेको छ। तिमी छैनौ, तिमी छैनौ, शमशान जस्तो शून्यता छ घरमा, अझै कुरिरहन सक्दिनँ म। लैजाने भए लैजानु, जलाउने भए जलाइदिनु। दुःखै दुःखका माला उनेर कसैलाई पहिराउनु छैन, न यो छातीमा सम्झनाको पिरो विष पालेर पर्खिनु छ। प्रेम पनि हार्दो रहेछ बाटो हेरेर, शील पनि थाक्दो रहेछ समेटिएर। माया लाग्ने लाटो धरती झन बहिरो पो हो कि यी सबैले झुक्क्याइरहे। निर्दय लाग्छन् यी एक्ला खुसीहरू, अब बिसाउँछु हदैसम्म दुख्ने मनको भारी बिसाउँछु। मौन शब्दलाई चिमोटेर बोल्न लगाउँछु यो आवाज, देखाइदिन्छु कतिसम्म गह्रौँ छ मैले एक्लै थामेको आकाश। अब फर्कनेहरूको लागि मनको घर पनि भत्काउँछु, अब फर्कनेहरूको लागि मनको घर पनि भत्काउँछु। यो हिंसक शून्यताको मर्म तिनीहरू बुझ्दै बुझ्दैनन्। बिरानो आशा नियास्रो याद उनीहरूलाई उपहार दिँदै दिन्न। निभेको आगो, सुकेका फुलका बोटहरू, कसिङ्गरको थुप्रो र मेरो डढेको भैँस मात्र छ त्यहाँ। मेरो आँखाको मोती झिकेर उहिल्यै हिँडेथ्यो आदिम सभ्यता, उतै छोडियो कि मेरो सामर्थ्य, भो लग्दिन यतै छोडिदिउँला आँसुका गहना। म शून्य छु, कतैको शून्यमा थपिनेछु, बाँकी जे जे तिम्रै सबै, लाने भए लैजानु, जलाउने भए जलाइदिनु।
लाने भए लैजानु, जलाउने भए जलाइदिनु। अलिकति अब यो कवितालाई जोगाउने कुरा पनि गरौँ होइन। राज्यको स्तरमा जस्तो निश्चित मिसनहरूमा साहित्यलाई प्रयोग गरियो है, राजनैतिक लेभलमा पनि निश्चित मिसनहरूमा जब परिवर्तनका बेलाहरू हुन्छन् त्यो बेलामा युगका गीतहरू गाइन्छन्, त्यस युगका कविताहरू पढिन्छन्। जब राज्यले एउटा ट्रान्सफर्मेसन पाउँछ होइन, राज्यको एउटा मेटामोर्फोसिस हुन्छ भनौँ, उसको एउटा चक्रमा अगाडि बढ्छ होइन, त्यसपछि फेरि स्रष्टालाई बिर्सिने काम गरिन्छ राज्यको तर्फबाट।
पुनर्जागरण हुन्छ।
अब कवि लेखकहरू यसमा अब राज्यको दोष त हामी देखाइरहन्छौँ, सँगसँगै कवि लेखकहरू पनि त्यो हामी निश्चित मिसनमा प्रयोग हुने, त्यसपछि चाहिँ फेरि हामी चुप लागेर बस्ने अवस्था भएकोले यस्तो भइराखेको हो कि?
यो चाहिँ अलिक अप्ठ्यारै छ क्या। जस्तो राज्यले आफ्नो उत्तरदायित्व हुन त अब आशा नगरे अहिलेसम्म जो मुभमेन्ट चलेको छ हाम्रो कवि लेखकहरूको आफ्नै स्वसामर्थ्यबाट पनि चलेको छ धेरै चाहिँ, र एक दुईवटा देखाउने कुराहरू छन्, हाम्रो एकाडेमी छ होइन। तर के भइरहेछ भने दुई तिनवटा कुरा छ। जस्तो अहिले खतरा के छ भने जसरी औषधि सरकारी अस्पतालबाट तपाईँको निजी अस्पतालमा गइसक्यो, जसरी शिक्षा तपाईँको सरकारी विश्वविद्यालयबाट निजी विश्वविद्यालयमा गइसक्यो, अब तपाईँ हामीको सामर्थ्यभन्दा पर गइसक्यो। अब साहित्य पनि त्यसै गरी यो प्रकाशकहरूको पोल्टामा जान लागिसक्यो क्या, बिजनेस प्रकाशन जसले गर्छ त्यसको पोल्टामा जान लागिसक्यो। यसले फाइदा पनि छ, जति फाइदा छ त्योभन्दा बढी बेफाइदा भइरहेछ। जस्तो बजारले के माग्छ त्यो अनुसारको व्यवसाय गर्ने भयो उनीहरूले, त्यो अनुसारको नाम चलेका दुई चारजनाले प्रकाशित गर्छन्, त्यहाँ थोरै समूहको मात्रै त्यहाँ पहुँच पुग्छ र उनीहरूले मात्रै फाइदा पाउँछन्। र आम जस्तो तपाईँको साहित्य भनेको त तपाईँको सानो सानो प्याकेटमा बेचेको कुनै सौन्दर्य प्रसाधन त होइन, तपाईँको त्यो ठुलो लगानी त निजी व्यवसायीहरूले त गर्दैनन्। र जुन अनुसन्धानका कुराहरू छन्, रिसर्चका कुराहरू छन्, तपाईँको अब के गर्ने भन्ने कुरा, प्लानिङका कुराहरू छन्, ती कुराहरू चाहिँ राज्यको तर्फबाट लगानी गर्नुपर्नेमा अत्यन्तै थोरै मात्रामा भइरहेछ। र त्यसमा चाहिँ के हुन्छ भने जो बिजनेसको पहुँचमा पुग्दैनन् तिनीहरू त्यत्तिकै मर्छन्, आफ्नो औकात क्षमता हुनेले थोरै गर्छन्, नहुनेहरू त्यत्तिकै सिद्धिन्छन्, असली साहित्य बाहिर आउनै सक्दैन। दोस्रो कुरा, भोलि हाम्रो देशको गहना भनिन्छ साहित्यलाई होइन, देशको खजाना भनिन्छ, त्यो देखाउने ठाउँ एकदमै फितलो भएर आयो भने त हाम्रो त त्यो त पछि पर्छ। त्यसैले साहित्यमा, साहित्यिक क्षेत्रमा पनि राज्यले लगानी गर्नुपर्छ। र अब अहिलेको स्थितिमा जसरी राजनीतिक भागबन्डा अनुसार, जसरी राजनीतिको बहाव अनुसार हाम्रो जो व्यवस्थापन होइन, एकाडेमीकै व्यवस्थापन तपाईँको कता कताको नियुक्ति चलिरहेको छ, त्यसलाई रोक्न जरुरी छ। हुन त्यसमा चाहिँ दुइटै पक्षको रोल चाहिन्छ। अब कसलाई गर्ने, मेरो मान्छे ल्याउने भन्ने सरकारले पनि मान्नु भएन, अनि जाने मान्छेले पनि मैले भेटेँ, मलाई अफर आयो म जान्छु भन्नु, उसले पनि यो राम्रो छ, यसले गर्न सक्छ, मभन्दा यो राम्रो छ, त्यसलाई देखाउन सक्नु पर्यो क्या। हामीमा पनि करेक्सन चाहियो। पार्टीको सपोर्ट लिएर उसको भोलि उसलाई काम अराउनु, जे काम अरायो त्यही काम गर्नलाई सजिलो हुने गरी आफू पनि प्रयोग भइदिनु भएन क्या। र यो राम्रो छ, यो मान्छे राम्रो छ, यसको व्यवस्थापन राम्रो छ, यसले चाहिँ राम्ररी रन गर्न सक्छ भनेर आफूले पनि इमान्दारपूर्वक भनिदिने बेला आएको छ क्या।
त्यो कुरा त रह्यो। जस्तो म केही समय अघि भर्खरै जसो भनौँ प्राज्ञ अमर गिरीसँग कुरा गर्दै थिएँ होइन, उहाँलाई मैले यही कुरा सोधेँ, जस्तो पार्टीको भागबन्डामा चाहिँ प्राज्ञहरू नियुक्ति गरिन्छ, यो सही हो भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने अब सिस्टम नै त्यसरी चल्या छ, सबै चिज भागबन्डामा चल्या छ, अब त्यो त त्यो बाहेक अर्को वैकल्पिक उपाय नै छैन, बरु डिजर्भ गर्ने फिगर चाहिँ पुग्यो कि पुगेनन् हेर्ने हो कि भन्ने चाहिँ कुरा गर्नुहुन्थ्यो। कसरी हेर्ने?
त्यो उहाँहरूको बाध्यता होला। हरेक कुरामा नयाँ र पुरानोको एउटा ट्रान्सफर्मेसन त आउँछ आउँछ। हेर्नुहोस्, उहाँलाई मैले पुरानो भन्न खोजेँ होइन, मैले नयाँ भन्न खोजेँ। उहाँहरूले पनि यो भ्यूलाई चाहिँ अब पुनर् सोच गरिदिनु पर्यो क्या। यसरी उहाँ ठिक छ, उहाँ क्यापेबल मान्छे हो, उहाँ एकजना छानिनु भयो, जोसुकैको पार्टीबाट आयो भने उहाँले गर्न सक्नुहुन्छ होइन। तर यसरी गएपछि के तरिका हुन्छ भने तपाईँको म पार्टीमा छैन भने मैले त्यहाँ आशय गरेँ, मैले त्यसको अपनत्वै स्वीकार्न सक्दिनँ। अब कोही एउटा स्वतन्त्र मान्छे आफ्नो हिसाबले हिँडिरहेको छ भने त्यसले कुनै पार्टीले उसलाई चुज गरेन भने त्यो त ओझेलमा पर सधैँभरि। पहिला त पार्टीको टिकट काट्नु पर्यो होइन, अथवा गर्छु भनेर गर्नेको जो क्वालिटी छ गर्नेको त्यो मान्छे, त्यसलाई त निष्पक्ष रूपमा राज्य भइसकेपछि जोसुकै पार्टीको भयो भने त्यो राज्य हो क्या, सबैको हो, सिस्टमले त्यो मान्छेलाई क्याच गरोस् क्या।
सिस्टमाइजेसनले समाओस् होइन?
त्यति हो मैले भन्न खोजेको।
ठिक।
सिस्टमै यस्तो छ भनेर हामीले सधैँ त्यहाँ यो स्वीकारेर जाने भन्दा पनि सिस्टमलाई नै यसरी क्याच गरोस् उसले भनेर भन्न सक्नु पर्यो क्या सबैले।
त्यसलाई स्वीकारेर जाने भन्दा पनि ठिक।
मलाई त्यस्तो लाग्छ।
हामी छुट्टिने बेलामा छौँ, एउटा कविताको लागि आग्रह गरेँ।
म एउटा कविता भन्छु, आमा। म बुढी भएँ, म बुढी नभई तिमी जवान कसरी हुन्थ्यौ? त्यसअघि म जवान थिएँ, म जवान नभई तिमी कसरी जन्मिन्थ्यौ? म आमा हुँ, म आमा हुँ, तर स्नेह मात्र आजीवन बाँडिरहन पुग्दैन मेरो पोल्टोमा। यो पोल्टोमा मेरो अस्तित्वको सुन्दर आकृति पनि छ, त्यो किमार्थ बुढो हुँदैन। म 100 वर्षको हुँदा पनि, मैले जीवन छोडेर जाँदा पनि मेरो निजत्व बुढो हुँदैन जो तिमीमा जन्मिएको छ। म बुढी भएँ, मलाई स्याहार नगरिकन बुढी भएँ। स्वादहरू याद भएनन् मेरा, म तिम्रो स्वाद भइदिएँ। मेरो स्याहार तिमी लाखौँको मन जित्ने नायक भयौ, म घिनलाग्दी हुँदै गएँ। भिडहरूमा बिर्सिँदै गएँ, घरको भित्री कुनामा थन्किँदै गएँ। तिम्रा बोली संसारले सुन्ने भए र म बोल्न नजान्ने हुँदै गएँ। यो प्रकृति हो, यो प्रकृति हो मेरो ममता पगार्ने झन्कार तिमी, मेरो जन्मको आविष्कार तिमी। आफ्नो जीवनसँग तिमी जति नजिकिँदै गयौ, म टाढिँदै टाढिँदै गएँ। जसरी बिर्सिएकी थिएँ तिमीलाई भेटेपछि मेरी आमा, अब सम्झिँदै गएँ। जसरी छोडेकी थिएँ मेरी आमालाई, अब भेट्नै नसक्ने भएँ, सम्झन मात्रै सक्ने भएँ। अतीत बिर्सन सके सजिलो हुने रहेछ, अतीत बिर्सन सके सजिलो हुने रहेछ। म अझै कल्पिँदै गएँ, भत्काइदिएँ आमाको त्यो पुरानो परिभाषा, खोलिदिएँ स्नेहको झुटो तगारो, आमाको नयाँ अर्थ निर्माण गरेँ। आमाहरू त सन्तान दर सन्तानमा जन्मिरहन्छन्, कहिल्यै बुढा हुँदैनन्। अह, म बुढी भएकी छैन।
म बुढी भएकी छैन। धन्यवाद, टिमको यो कार्यक्रममा आइदिनु भयो। हेटौँडा आउने तपाईँलाई सन्दर्भ मिलेको थियो, त्यस अवसरमा मसँग पनि यसरी यहाँको कुराकानी हुन पाएँ, मैले तपाईँलाई यहाँ ल्याउन पाएँ, एउटा अवसर प्राप्ति भयो। यस निम्ति यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
म पनि यहाँलाई विशेष त काठमाडौँ आउने निम्तो पनि मैले यहाँकै सञ्चार मार्फत प्राय पाएको थिएँ र म यो मकवानपुर साहित्यको फेरिफेरिमा म जसरी जोडिएको छु, या हाम्रो झरना साहित्यिक परिवार अनि साहित्य सङ्गम परिवार सबैलाई यो हाम्रो परिवारको सम्बन्ध, साहित्यिक सम्बन्ध अझै प्रगाढ गरिदिएकोमा र विशेषतः टिम टिभीलाई मेरा केही कुराहरू, दुई शब्दहरू, मेरा कविताहरू राख्नु पाएकोमा हार्दिक आभार प्रकट गर्छु र तपाईँको यो कार्यक्रम सधैँ निरन्तर चलिरहोस् यसको लागि पनि पूर्ण शुभकामना दिँदै यो हेटौँडाको परिवेशलाई अझै साहित्यमय बनोस् भन्ने शुभकामना प्रकट गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो ज्योति जङ्गल, उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। मलाई प्रविधिमा सहयोग गरिराख्ने मनिल महतो, आजका विशेष अतिथि ज्योति जङ्गल र म नियमित प्रस्तोता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।